तपाईँले उठाएको विषयवस्तु तत्कालीन अवस्थामा नेकपा एमाले ठिक थियो भने त तपाईँ चाहिँ नेकपा एमालेबाट एकीकृत समाजवादी बनाइसकेपछि त पार्टी चाहिँ अलिकति वाइडली हुनु पर्दैन कि पद र प्रतिष्ठाका लागि यहाँले चाहिँ आफ्नो पद सुरक्षित राख्नका लागि पार्टी फुटाल्नु, किनभने यो नागरिकले तपाईँहरूले आरोप लगाउने गरेका छन्, तपाईँले पनि सुन्नुभयो होला।
यो त होइन, यस्तो छ, म तपाईँलाई भनौँ, कोहलपुरमा म अलिक धेरै टाढा राजनीति गरेको पनि होइन, 53देखि यही तिरिमावीबाट राजनीति सुरु गरेको मान्छे हो होइन, धेरै पर। कोहलपुरको सन्दर्भमा म कोहलपुर एफएममा बोलिरहेको छु। कोहलपुरका सन्दर्भमा मैले भने हिजो एमाले हुँदा पनि म पार्टीको जिम्मेवारीमा अहिले भइरहेका साथीहरूभन्दा, अहिले जो जो नेतृत्वमा छन् ती साथीहरूभन्दा उपल्लो जिम्मेवारीमै थिएँ।
त्यसैले त मैले तपाईँ क्रियाशीलताका कुरा गरिरहेको छु कि अध्यक्षज्यू।
म भन्दैछु म उपल्लो जिम्मेवारीमा थिएँ होइन। मैले त्यसो भएर मैले त्यहाँ पद नपाएर त्यो प्रतिष्ठाका निमित्त अर्को गरिएको भन्ने मेरो व्यक्तिगत हिसाबले मेरो त्यो छैन। म तपाईँलाई अर्को कुरा राष्ट्रिय राजनीतिमा अलि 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 तपाईँले जुन राष्ट्रिय राजनीतिको कुरा गर्नुभयो, राष्ट्रिय राजनीतिमा के कुरा ख्याल पुर्याउनुपर्छ भन्दाखेरि हामीले पार्टीको 9औं महाधिवेशनपछि एउटा लिडरसिपमा र त्यसपछि के भयो भन्दाखेरि हामी 74को निर्वाचनको बेलामा वृहत वाम एकता अथवा तत्कालीन हिसाबले त्यति बेलाको दुईटा महत्त्वपूर्ण वाम पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको बीचमा वाम गठबन्धन निर्माण गरेर हामी निर्वाचनमा गयौँ। त्यो निर्वाचन त्यो धेरै महत्त्वपूर्ण पाटो थियो, धेरै महत्त्वपूर्ण कुरा थियो। र त्यसपछि हामीले के गर्यौँ, त्यसलाई एकताको प्रक्रियासम्म अगाडि बढायौँ, एकताको प्रक्रियासम्म पार्टी। तर हामीले के गर्यौँ भन्दा जनताको अपेक्षा के थियो भन्दा हामीले सधैँ भन्दै आएका थियौँ, जनतालाई सधैँ भन्दै आएको के थियो भन्दाखेरि हामीले हिजोदेखि प्रजातन्त्र आए पहिला पनि भन्यौँ, तर 46 सालको परिवर्तनपछि होइन, 47 सालको संविधान जारी भइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि सधैँ कि वाम पार्टीहरूले मेजोरिटी अथवा बहुमत प्राप्त गरेनन्, हामीले सरकारमा बसेर काम गर्न सकेनौँ। हामीले 9 महिनाको सरकारको कुरा गऱ्यौँ धेरै लामो समयसम्म होइन, मनमोहन, कमरेड मनमोहनको नेतृत्वमा बनेको सरकारको कुरा गऱ्यौँ र हामीले मेजोरिटी प्राप्त गर्न सकेनौँ। त्यस कारणले अहिले हामीलाई मेजोरिटी चाहियो अथवा हामीलाई बहुमत चाहियो भनेर भन्यौँ र नेपाली जनताले वाम गठबन्धनकै नाममा 2/3को झन्डै झन्डै 2/3को, पछि त हामीले जसपालाई पनि त्यसमा मिलायौँ, तर झन्डै झन्डै 2/3को बहुमत तत्कालीन एमाले र माओवादी केन्द्रलाई जनताले दिए।